सभाबाट पारित नेपालको संविधानको रक्षा र प्रयोगको क्रममा देश र जनताको आवश्यकता अनुसार परिमार्जन र विकास गर्दै लोकतान्त्रिक प्रणाली र शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरण गर्ने र समृद्ध, समुन्नत एवं न्यायपूर्ण समाजको निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्ने साझा निष्कर्षमा आइपुगेका छौँ। मजदुर, किसान, श्रमजीवी, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित समुदाय र पिछडिएको क्षेत्रका जनताको अधिकार र हितका पक्षमा संवैधानिक, कानुनी र व्यवहारिक रूपमा संशोधन गर्दै अघि बढ्न प्रतिबद्ध छौँ। नेपाली जनताले एकताबद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुक अघि बढिरहेको देख्न चाहेका छन्। हाम्रो पृष्ठभूमि र जनताको चाहना एवं राष्ट्रको आवश्यकताले पनि हामीलाई एकताबद्ध हुन, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न निर्देशित गरिरहेका छन्। तसर्थ हामी हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रको आवश्यकतालाई हृदयङ्गम गर्दै नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका बीचमा एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौँ। हामी पार्टी एकीकरण गर्ने उद्देश्यका साथ तत्काल निम्नानुसार अघि बढ्ने निर्णयमा पुगेका छौँ। 1. नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र सङ्गठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2. एकीकृत पार्टीको नीति कार्यक्रमको घोषणापत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधिहरू सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने। प्रदेश सभा र तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता सम्पन्न गर्ने। 3. पार्टी एकीकरणको वैचारिक र सङ्गठनात्मक काम पूरा नभएसम्म आफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिने, तर पार्टी एकीकरणको आधार सुदृढ बनाउन एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना नगर्ने। पार्टी एकीकरणको यस महान उद्देश्य अनुरूप अघि बढ्न आफ्नो पार्टी पङ्क्तिलाई आह्वान गर्ने। छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी तथा समूहहरूलाई एकीकरणको यही प्रवाहमा समाहित हुन अपिल गर्ने। 4. आगामी 2074 साल मङ्सिर महिनामा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्षतर्फका निर्वाचनहरूमा नयाँ शक्ति पार्टी नेपाल र अन्य पार्टी एवं समूहका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी नेकपा एमालेका 60% र नेकपा माओवादी केन्द्रका 40% उम्मेद्वार हुने गरी आपसी तालमेल गर्ने। 5. उक्त निर्वाचनमा साझा घोषणापत्रका आधारमा सहभागी हुने, त्यसका लागि तिनै पार्टीका प्रतिनिधिहरू सम्मिलित प्रतिनिधि सभा निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गर्ने। प्रदेश तहमा पनि संयुक्त घोषणापत्र तयार गर्न सकिने। 6.
आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई आह्वान गर्ने। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, डाक्टर बाबुराम भट्टराई संयोजक नयाँ शक्ति पार्टी नेपाल, 2074 असोज 17 गते। धन्यवाद।
धन्यवाद नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माज्यू। यहाँहरूका बीचमा आज हुन गइरहेको सहमति पत्रका बारेमा उहाँले जानकारी दिएर जानुभयो, वाचन गरेर जानुभयो। अब यो सहमति पत्रमा हस्ताक्षर गर्ने अत्यन्त ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। म आदरणीय नेताहरू, नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहालज्यू, प्रचण्डज्यू र नयाँ शक्ति पार्टी नेपालका संयोजक कमरेड डाक्टर बाबुराम भट्टराईज्यूलाई यो सहमति पत्रमा हस्ताक्षर गरी सहमति पत्र आदान प्रदान गर्नुहुनका लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय नेताहरू। सहमति पत्रमा औपचारिक रूपमा हस्ताक्षर भइसकेको छ र सहमति पत्र आदान प्रदान पनि भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
कार्यक्रम चल्दै गरेको यो अवधिमा नेकपा एमालेका वरिष्ठ नेता कमरेड झलनाथ खनाल आइपुग्नु भएको छ। म उहाँलाई आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। सहमति पत्रमा हस्ताक्षर भइसकेपछि यहाँहरूका माझमा हस्ताक्षर गर्नुहुने प्रमुख नेताहरूले संक्षिप्त सम्बोधन गर्ने कार्यक्रम हामीले तय गरेका छौँ। सबैभन्दा पहिला नयाँ शक्ति नेपालका संयोजक कमरेड डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्ना अनुभूतिहरूका साथमा यो कार्यक्रमलाई सम्बोधन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
यस ऐतिहासिक पार्टी एकता समारोहमा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू र सञ्चार माध्यम मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भन्ने गरिन्छ इतिहासको निर्माण ऐतिहासिक आवश्यकता र आकस्मिकताको सम्मिलन स्वरूप हुने गर्दछ। नेपालको इतिहास पनि अहिले एउटा नयाँ चरणमा प्रवेश गरेको छ। हाम्रो एउटा पुस्ताले नेपालको भौगोलिक एकीकरण गर्यो, अर्को पुस्ताले लोकतान्त्रिकरणको प्रक्रिया मूलतः पुरा गर्यो र अब हामी नेपाललाई समृद्धिकरण हुँदै एउटा समुन्नत समाजवादको दिशामा लैजाने चरणमा छौँ। यति बेला अब हामीलाई यो देशका सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एक ठाउँमा उभिएर यो देशको राष्ट्रिय एकता मजबुत पार्ने, हिमाल पहाड तराई मधेसका विभिन्न जाति जनजाति समुदायको बीचमा एउटा इन्द्रधनुषी बलियो राष्ट्रिय एकता कायम गर्ने र देशलाई केही दशकभित्र विकास र समृद्धिको एउटा उचाइमा पुर्याउने त्यो आज हामीलाई आवश्यकता छ। त्यसको निम्ति सुशासन र सदाचार, हाम्रो देशको भौगोलिक विशेषतालाई मध्यनजर गर्दै देशको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा र स्पष्ट आजको 21औं शताब्दीको आवश्यकता अनुसार एउटा नयाँ विकसित विचारको निर्माण गर्दै देशलाई समुन्नत समाजवादको दिशामा लैजाने यो आज हामीलाई आवश्यकता छ। त्यसैको निम्ति नेपालका सम्पूर्ण कम्युनिस्ट, वामपन्थी, प्रगतिशील शक्तिहरूको एकता आज नेपाली जनताले चाहेका छन् र आगामी मङ्सिरमा हुन गइरहेको जुन एउटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन छ, त्यो मार्फत देशका सम्पूर्ण वामपन्थी प्रगतिशील शक्तिहरू एकताबद्ध बनुन्। यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ र यसले आगामी दिनमा केही महिनाभित्र देशमा बृहत राजनीतिक ध्रुवीकरण गरेर देशलाई नयाँ युगमा प्रवेश गराउनेछ। त्यसैले यो ऐतिहासिक अवसरमा म सम्पूर्ण हामी तिनवटै पार्टीका साथीहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्दै यो एकीकरणको जुन प्रक्रिया आजबाट सुरु भएको छ यसलाई पूर्णतामा पुर्याउन बाँकी रहेका अन्य पार्टी समूह र व्यक्तित्वहरूलाई पनि म हार्दिक आग्रह गर्दै तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।